साथीसँग बिमाका कुरा।
साथीहरू नमस्कार। कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईहरूलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरू, हामी यो कार्यक्रममा बिमा सम्बन्धी तपाईँका प्रश्न लिन्छौँ र सो प्रश्नको विज्ञबाट जवाफ खोज्छौँ। आजको कार्यक्रममा पनि हामीले तपाईँकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाफ लिएर उपस्थित भएका छौँ।
साथीसँग बिमाका कुरा।
भक्तपुरबाट साथी अमितजी सोध्नुहुन्छ, मेरो 4 वर्षको सानो छोरा छ, म उसको बीमा गरौँ कि भन्ने सोचमा छु। खासमा मेरो पनि बीमा गरेको छैन। धेरैले बच्चाको भन्दा पनि मेरो बीमा गर्नुपर्छ भन्नुहुन्छ, तर एक अभिकर्ता साथीले बच्चाको पनि बीमा गर्न सुझाव दिनुभएको छ। खासमा बच्चाको बीमा किन गर्ने, कृपया बताइदिनुहोला।
साथीसँग बिमाका कुरा।
साथी अमितजी, तपाईँको यो प्रश्न हामीले बीमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ। हेरौँ साथी अमितजीको प्रश्नमा डाक्टर रिजालको जवाफ।
साथीसँग बिमाका कुरा।
अमितजीको प्रश्नबाट म आजको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। अमितजीको प्रश्न अनुसार अमितजीले र साथै अरू पनि साथीहरूको मनमा यही खालको जिज्ञासाहरू उठेको हुनसक्छ कि सर बच्चाको बीमा किन गर्ने, र त्यहाँ बच्चाको बीमा किन गर्ने मात्रै होइन कि यहाँ अलिकति इन्ट्रेस्टिङ पनि कुराकानी भएको भएर यो क्वेसन लिएको छ यहाँ कि कोही साथीहरूले भन्नुहुन्छ कि सर पहिला मतलब बच्चाको बीमा होइन कि पहिला जो घरमा जो ब्रेड अर्नर छ, जो कमाउने मान्छे छ उहाँको बीमा गर्नुपर्ने, र मैले चाहिँ बच्चाको बीमा गरौँ कि मेरो बीमा गरौँ, र बच्चाको बीमा गर्दाखेरि के फाइदा छ, बच्चाको बीमाको बारेमा स्पेसली फोकस गरेर बताइदिनको लागि जुन तपाईँको मनमा क्युरियोसिटी छ त्यसको बारेमा आज हामी चर्चा गरौँ फ्रेन्ड्स, राइट? सो बच्चाको बिमाको कुराकानी गर्नुपर्दाखेरि सबैभन्दा पहिला यो बिमालाई हामीले सधैँ कुराकानी गरिरहेका छौँ कि बिमालाई एउटा साइडबाट मात्रै सिधा हेरेर यो जस्तै this is not a one time meal, right? यो एक टाइमको मिल मतलब एकचोटि खायो सकियो, एकचोटिको खाना हो, एकचोटिको भोजन हो, एकचोटि खायो सकियो, त्यस्तो टाइपको होइन कि इन्सुरेन्स अथवा बिमा भनेको फाइनेन्सियल एउटा टुल हो जुन मेरो फ्यामिलीको प्रोटेक्सनको लागि युज गर्ने एउटा टुल हो। र त्यो टुलको कुराकानी गर्दै गर्दाखेरि तपाईँको मनमा यो प्रश्न उब्जिनु स्वाभाविक हो कि होइन बच्चाको किन बिमा गर्ने, मेरो बिमा गरौँ, right? Yes, you are 100% right. तपाईँ यसमा राइट हुनुहुन्छ कि के कुरा सही छ भने जस्तो अघि नै कुराकानी गऱ्यौँ हामीले कि बच्चाको बिमा गर्दाखेरि राम्रो कि मेरो बिमा गर्दाखेरि राम्रो बताइदिनको लागि जुन क्वेसन छ त्यसमा अलिकति फोकस गरौँ हामी। सबैभन्दा पहिला तपाईँको घरमा तपाईँ जो ब्रेड अर्नर अथवा कमाउनलाई हिँड्ने मानिस हुनुहुन्छ उहाँको बिमा गर्नु पर्यो। त्यसो भए त अब यहाँ क्वेसन आउँछ कि प्रत्येक इन्सुरेन्स कम्पनीसँग टाइप टाइपको बिमा छन्, त्यसमा बच्चाको बिमा पनि छ, त्यसो भए त बच्चाको बिमा नै पोलिसी नै नहुनु पर्ने नि त, राइट? सो अब बच्चाको बिमाको कुराकानीलाई यहाँ जोड्न चाहन्छु म तपाईँलाई। जब तपाईँको एउटा मतलब प्रोटेक्सनको, लाइफको प्रोटेक्सनको लागि एउटा बिमा लिनुहुन्छ जुन तपाईँलाई आफ्नो पर्सनल बिमा गर्नुहुन्छ, त्यसपछिको यो गर्ने बिमालाई बिमाको रूपमा बुझ्नुपर्छ हामी सबैले बच्चाको बिमालाई। र बच्चाको बिमाको कुराकानी गर्नुपर्दाखेरि अब हामी के कुरामा विचार गर्नु पर्यो भने अब तपाईँको लाइफको त प्रोटेक्सन छँदै नै छ, अब यो चाहिँ प्रोभिजन इन्सुरेन्सको रूपमा हामीले प्रोभिजनको टुलको रूपमा यसलाई बुझ्नु पर्यो। प्रोभिजन मतलब व्यवस्थापन गरिराखेको, राइट? जस्तो बच्चाहरू छन्, बच्चाहरूको पनि जस्तै हामी पनि पहिला बच्चा नै थियौँ, अहिले मतलब एउटा एजमा आइपुगेका छौँ र हाम्रो बच्चाहरू जो हुनुहुन्छ उहाँ बच्चाहरू पनि एउटा टाइममा त एउटा एजमा पुग्नुहुन्छ र हामीले अहिलेदेखि नै यो फाइनेन्सियल प्लानिङ भनेपछि एउटा टुलको रूपमा प्लानिङ गर्नु पर्यो कि बच्चा आज हाम्रो कति वर्षको छ र कति वर्षको पुगिसकेपछि मलाई कति पैसाको अथवा इन्भेस्टमेन्टको आवश्यकता पर्न सक्छ, त्यो टाइपको हामीले के गर्नुपर्छ कि बच्चाको पोलिसी पनि लिनुपर्छ। यसो होइन कि एकजनाको मात्रै पोलिसी गर्ने, सबैजनाको पोलिसीको आवश्यकता पर्छ, सबैजनाको इन्सुरेन्स गर्नुपर्छ, तर त्यसलाई फाइनेन्सियल प्लानिङ गरेर। प्लानिङ मतलब अहिले बच्चाको पोलिसीको कुराकानी अहिले यहाँ आइरहेको अवस्थामा अब बच्चाको पोलिसी चाहिँ के को लागि गर्ने भन्दा बच्चाको भविष्यको लागि, बच्चाको भविष्य भन्छौँ हामी त्यसलाई कि बच्चाको भविष्य सेक्योर गर्नको लागि बच्चाको बिमा गर्ने, ताकि बच्चाको पढाइ नरोकियोस्, बाइचान्स केही भइहालेको अवस्थामा बच्चाको पढाइ नरोकियोस्, नम्बर वान कुरा त्यसले बच्चाको सेक्युरिटी दिनुभयो। त्यस्तै अब हाम्रो बच्चाहरूलाई एउटा टाइममा पुगिसकेपछि त्यो बेला बिजनेस गर्नलाई, व्यापार गर्नलाई फन्डको आवश्यकता पर्छ नै, त्यो बेलामा केही न केही त गर्छौँ नै। जस्तो पढ्नु पऱ्यो भने पनि मतलब तपाईँको ब्याचलर मास्टर्स पढ्ने बेलामा अथवा प्लस टू पढ्ने बेलामा अथवा स्कुल पछिको टाइममा एउटा सर्टेन एमाउन्टको आवश्यकता पर्छ। त्यो एमाउन्ट अहिलेदेखि नै व्यवस्थापन गरेर राख्ने एउटा टुल हो बच्चाको बिमा। बच्चाको बिमा। ओके, अब अर्को कुराकानी छ, त्यो पिरियडभरिमा बाइचान्स जो हामी प्यारेन्ट हुन्छौँ उहाँहरूलाई केही भइहालेको अवस्थामा पनि जुन देखिएको सपना हुन्छ, बच्चासँग जोडिएको सपना, त्यो चाहिँ बिमाले पुरा गर्छ, त्यो टाइपको एउटा कन्सेप्ट छ। यो रिस्क कभरको हिसाबले यहाँसम्म कुराकानी भयो हाम्रो बच्चाको बिमा गर्दाखेरि। र बच्चाको बिमा गर्नुको अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टर भनेको के छ भने, जस्तो हामीले हाम्रो बच्चाको लागि केही सपना देखेका हुन्छौँ र त्यो सपना म रहे पनि र म नरहे पनि, म रहे पनि र म नरहे पनि, म हुँदा मैले र बिमाले मिलेर मिलेर पुरा गर्छौँ र म नहुँदाखेरि पनि मेरो बच्चासँग जोडिएको जुन सपना छ त्यो सपना बिमाले पुरा गर्छ भन्ने हिसाबले हामी एउटा प्रोटेक्टेड र भविष्यमा को लागि जुन चाहिने खर्चको व्यवस्थापन गर्नको लागि हामी बच्चाको बिमा गर्ने गर्दछौँ फ्रेन्ड्स, राइट? त्यस्तै बच्चाको जब बिमाको कुराकानीहरू आउँछन्, विभिन्न टाइपका पोलिसीहरू छन्, त्यहाँ चाहिँ हामीले थोरै विचार गर्नुपर्ने हुन्छ कि मेरो क्यास फ्लो मतलब जो हामी अभिभावक छौँ, अभिभावकको क्यास फ्लोको प्याटर्नमा मिल्ने गरेर र बच्चालाई कुन बेलामा पैसाको आवश्यकता पर्न सक्छ र पर्ने देखिन्छ त्यो अनुसारको पोलिसीहरू हुन्छ। र बच्चाको बिमा गर्दाखेरि पनि बच्चालाई जुन बिमा गर्छौँ त्यसमा पनि मनी ब्याक प्लानहरू पनि छन्, बच्चाको बिमा गर्ने प्लानहरू, त्यस्तो टाइपको पनि हामी फाइनेन्सियली प्लानिङ गर्न सक्छौँ। र यही सिलसिलामा थोरै अलिकति कुरा जोडिहालौँ म यहाँ। त्यो कुरा के हो भने सबभन्दा पहिला first priority must be given to, जस्तो तपाईँको घरमा एउटा मात्रै इन्सुरेन्सको पोलिसी बन्दैछ भने बेटर यो हुन्छ कि तपाईँको बच्चाको होइन, पहिला तपाईँको पोलिसी बनाउनुहोस्। त्यो चाहिँ तपाईँको घरको खर्चको रिस्क कभर हुने गरेर, घरको खर्चको रिस्क कभर हुने गरेर, राइट? त्यो एउटा पोलिसी बनाउनुहोस्। र त्यसमा सेकेन्डमा तपाईँको बच्चाको पोलिसी, र थर्डमा तपाईँको फेरि के हुन्छ घरको अर्को मेम्बरको, ताकि त्यो पछि फ्युचरको लागि प्रोभिजनको अर्को एउटा काम गरोस्। यस्तो तरिकाले हामीले बिमालाई प्लानिङ गऱ्यौँ भने पक्कै पनि बिमाले साँच्ची नै बिमाकै काम गर्नेछ भन्दै आजको यो सेसनबाट म बिदा हुन चाहन्छु। Thank you very much.
साथीसँग बिमाका कुरा।
साथी अमितजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। तपाईँहरूसँग पनि बीमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
साथीसँग बिमाका कुरा। साथीसँग बिमाका कुरा।